गोली ठोकेर चाहिँ मारे पनि जनतालाई मार्नु छ भनेदेखि बरु गोली ठोकेर मार्नलाई नै हामी तत्पर चाहिँ छाती थापिदिन्छौँ।
भरोसा र विश्वास जितेर हामी तपाईहरुलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने जुन झुटो आश्वासन दिएर आज सत्तामा आइपुगेको छ बालेन्द्र शाह सरकार।
हामी नेपाली हौँ, नेपाली होइन भनेर भन्नुहुन्छ उहाँहरूले भनेदेखि विदेशमै हामीलाई चाहिँ कहाँ हो हाम्रो देश, त्यस ठाउँमा पठाइदिनु भयो भने हामी खुसी साथ जान सक्छौँ।
सरकारले जहाँ लान्छ त्यहीँ जाने हो कि हामी। अब सामानहरू चाहिँ अब निकालेर राख्नु सुरक्षित भन्नुभएको छ नि त, त्यही भएर हामीले त अब निकाल्नु पर्यो हाम्रो सामान।
हामी कुन ठाउँ जानु पनि, कहाँनिर जानु पनि हामी रेडी भएर बसेका छौँ।
स्वच्छ हृदय राख्दाखेरि, पवित्र इन्टेन्सन राख्दाखेरि धेरै काम गर्न सक्छ र त्यसमा जनता, सबै जनताले साथ दिन्छ। हामी पनि साथ दिन्छौँ, मिडियाले साथ दिन्छ।
हाम्रो त एउटा पनि छैन, नभएरै हो।
नेपालभरि नै छैन कि?
किनभने थाहा हुन्छ नि त आफ्नो भयो भने होइन, नेपालभरि नै छैन। हाम्रो चाहिँ घर चाहिँ हाम्रो झापा हो होइन, बुवाहरू बस्नुभएको चाहिँ, तर त्यहाँनिर ठाउँ चाहिँ झापा हो, तर हाम्रो एक टुक्रा नाममा पनि छैन।
अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भोलि चाहिँ यहाँ डोजर आउने कुरा?
तर जब सत्तामा पुगिसके पछाडि करिब 2/3 नजिकको बहुमतको सरकारले चाहिँ आफ्नो बल र जुन तत्कालीन केपी ओली सरकारको जस्तै दम्भ र घमण्ड बोकेर चाहिँ आज गरिब किसान मजदुरहरू, भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ आज डोजरको आतङ्कबाट चाहिँ त्रासदीपूर्ण वातावरणको सिर्जना गरेको छ। र सरकारले चाहिँ जुन बाचा गरेको थियो चुनाव सरकारमा पुग्नुभन्दा अगाडि भूमिहीन सुकुम्बासीहरूलाई चुनावी एजेन्डा भोटर ब्याङ्कको रूपमा जुन विगतका पुराना दलहरूले जसरी भोटर ब्याङ्क बनाए, त्यसरी नै यो सरकारले पनि अहिलेको जुन तत्कालको यो जुन व्यवहार छ, हरकत छ, यसले त्यही पुरानै दलहरूको संस्कार चाहिँ यसले पनि अवलम्बन गरेको देखियो। र यो सरकारले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ यसरी डोजरको आतङ्क देखाएर राज्यले चाहिँ जुन एउटा शक्ति राज्यको राज्य सत्ताको शक्तिको आडमा चाहिँ भूमिहीन सुकुम्बासीमाथि जुन डोजर चलाइरहेछ, यो एकदमै अन्यायपूर्ण छ। यो एकदमै मानव अधिकारको पनि उल्लङ्घन गरेको छ। संविधानमै व्यवस्था गरिरहेको छ कि हरेक नागरिकलाई चाहिँ आवासको हकको सुनिश्चित गर्नुपर्छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। त्यसै गरी सामाजिक न्यायको हक धारा 42 मा पनि सुनिश्चित गरेको छ भने यो सरकारले संविधानकै मुटुमा चाहिँ डोजर चलाएको छ। त्यस कारणले गर्दाखेरि हरेक नागरिक, गरिब किसान मजदुरहरूलाई बाँच्न पाउने अधिकार छ, संविधानमै व्यवस्था गरेको छ, त्यो सुनिश्चित गर्नुपर्छ यो सरकारले। यसरी अन्यायपूर्ण रूपमा चाहिँ गरिबहरूमाथि डोजर चलाउनु हुँदैन, यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नुपर्छ। यो।
जसलाई उहाँले हजुरहरूले अहिले भर्खरै इन्टरभ्यू लिनुभएको छ, उहाँ चाहिँ मेरो बुवा हो। 2000 मानिलिनु 62 सालदेखि, 61-62 सालदेखि। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकारलाई सुकुम्बासी हटाउँछ भने छानबिन गरोस् प्रक्रियाबद्ध रूपमा। सुकुम्बासी हो भने सुकुम्बासीलाई दिनुपर्छ, यदि होइन भने उहाँहरूलाई हटाउनुपर्छ। जो सुकुम्बासीको हकमा जो लडेर बसिरहेछ, बिन फोकटियामा बसिरहेछ, यो व्यक्तिहरूलाई सरकारलाई पनि सजिलो सहज रूप होस्। सरकारले त सहज रूपमा गर्न पर्यो नि। सरकारको काम के हो त? वास्तविक सरकारको काम भनेको त सुकुम्बासी को हो त? उहाँले छानबिन गर्ने उहाँको प्रक्रिया हो नि। हामीले त सरकार बनायौँ, कति दुःख गऱ्यौँ। आज यत्रो वर्ष 2062 सालदेखि यहाँ बसेर पनि एमाले काङ्ग्रेस भन्छौँ, हामी सबैको सपोर्ट गरेर बसि नै रहेको छौँ। किनकि हाम्रो यो देश हाम्रै पनि हो, नागरिकता मसँग पनि छ। नागरिकता रहेर मात्र नभएर सुकुम्बासी बनेको व्यक्ति हौँ हामी। नागरिकता भएर मात्र नेपाली नागरिकता नहुँदो रहेछ, हुकुमबासी नहुँदो रहेछ, जग्गै छैन हाम्रो। कहाँ बस्ने हामी, कुन ठाउँमा जाने हामी? अब सरकारले व्यवस्थापन गर्छ भने, सरकारले नै व्यवस्थापन गर्छ भने हामी त सहज रूपले जान चाहन्छौँ नि। उहाँहरूलाई यो कोरिडोरमा बसेर उहाँलाई डिस्टर्ब गरेर हामी नै व्यवस्थापनको प्रतिरोध गरेर बस्न चाहँदैनौँ, हामी कहिले पनि चाहँदैनौँ। चाहे हुन त हामी कुनै कसैको सपोर्ट होइन, हामी त नेपाल सरकारको सपोर्ट हौँ। हामी नेपाली जनता हौँ, हामी नेपाल सरकारको सपोर्ट हौँ, नेपाली जनता हौँ हामी। कसैलाई पनि हामी आफ्नो दाजुभाइलाई, आफ्नो देशलाई हामी मेटाएर कहिले पनि गर्दैनौँ। हाम्रो देशको विकास हुनुपर्छ, सबै ठाउँमा देखिरहेको कुरा हो विश्वमा। त्यही भएर हामी चाहिँ के भन्न चाहन्छौँ भने म चाहिँ व्यक्तिगत रूपमा वास्तविक रूपमा सुकुम्बासी छानबिन हुनुपर्छ, सुकुम्बासी छानबिन होस्। यहाँहरूले जबसम्म नेपाल सरकार हुनुहुन्छ यहाँसम्म बालेन सरकार हुनु, हिजो काङ्ग्रेस थियो, एमाले थियो, कोही माओवादी थियो, अब चाहिँ जुन सरकार आए पनि छानबिन होस्। छानबिन भइसकेपछि वास्तविक सुकुम्बासीलाई कसरी राख्ने, के गर्ने सरकारको दायित्व हो, उहाँको दायित्व हो। अब उहाँले के गर्नुहुन्छ? अब सुकुम्बासी यत्रो वर्ष बसिसक्यो, यत्रो वर्ष बसेको ठाउँमा के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूको अब विश्लेषण होस्। हामीले फेरि अनर्थ सम्झिनु मिल्दैन। यहाँनिर धेरै वर्ष बसेको सुकुम्बासी पनि रहन्छ, उहाँहरू हुकुमबासी पनि हुनुहुन्छ होला सायद, हामीलाई त्यस्तो खालको विश्लेषण छैन। तर वास्तविक सुकुम्बासी चाहिँ छानबिन हुनुपर्छ भन्ने मेरो मान्यता हो र सरकारलाई पनि सजिलो होस्। र बालेन सरकारले जबसम्म यो गर्न सक्दैन तबसम्म सुकुम्बासी समाधान पनि हुँदैन। र रह्यो कुरा अर्को, सरकार हिजो पनि एमाले आउँदा केपी ओलीको पालामा छानबिन आयोग गठन भएको थियो, म त्यो सरसो जानकारी गराउँछु। अब बालेनले के गरेको? अब बालेनले अब आफ्नो सरकार लिएर आएर प्रत्यक्ष उहाँले चाहिँ अब उहाँले के गर्नु खोज्नु भएको त्यो चाहिँ मलाई थाहा छैन, तर वास्तविक सुकुम्बासी छानबिन चाहिँ उहाँले नै गर्नुपर्ने छ भन्ने मेरो चाहिँ दायित्व हो। त्यसरी सरकारमा जाने, सरकार नै सडकमा आएर सरकार बनाएको सरकार हो, सडकमा हामीले आएर बनाएको सरकार हो बालेनलाई। हामीले बालेनलाई सरकारमा सडकमा आएर बनाएको हो नि त। हिजो जेनजी आन्दोलनदेखि लिएर कयौँ वर्षदेखि लिएर उहाँलाई हामीले यो पुस्ता चाहिँदैन भनेर हामीले चाहिँ अब नयाँ सरकार चाहिन्छ भनेर उहाँलाई बनाएको हो नि त। अब फेरि पनि उहाँ आएपछि पनि हामी चाहिँ फेरि रोडमा उत्रिनु पऱ्यो भने यो चाहिँ के हो? यो के युगान्डा हो? यो के थोरै विदेशी हो? यो के लडाइँ गर्ने यो के हाम्रो देश हो? यो त शान्ति क्षेत्र देश नेपाल हो। उहाँले चाहनु पऱ्यो नि त, कसरी हुन्छ उहाँले आफ्नो देशलाई आफ्नो भौगोलिक हिसाबले गर्दाखेरि आफ्नो जनतालाई कसरी सुलभ हुन्छ, के हुन्छ, कसरी गर्ने हो? म सुकुम्बासी हटाउँछु कि या कोरिडोर भट्काउँछु कि या कहाँनिर के हुन्छ, त्यो त उहाँले गर्नु पऱ्यो नि। अब अहिले गएर हामीले आन्दोलनमा गएर फेरि हिजो सडकबाटको सरकारलाई सडकमा लिएर सडकबाट उठाएर लिएर आए, अब फेरि सडकमा जानुपर्ने हामी, त्यो त कुरा हुँदैन। सरकारले बुझ्नु पऱ्यो नि त त्यो कुरा त, बालेन सरकारले बुझ्नु पऱ्यो क्या त्यो कुरा त। किनभने सरकार बालेनलाई मात्र दोष दिँदैन, सबै सरकारलाई के भन्न चाहन्छु भने म, तपाईँहरू ओहदामा पुगेपछि जुन कुरा गर्नुहुन्छ नि, हिजो नपुग्दा बालेन त पहिला मेयर थियो नि, नपुग्दा आज प्रधानमन्त्री हुनुभयो नि। अब आज चाहिँ आएर हामी भत्काइदिन्छु, कुनै छानबिनै नगरिकन, कुनै केही नगरिकन यो डोजर लगाइदिन्छु, यो कुरा त हुँदैन नि। उहाँले त एउटा राजनीतिक हिसाबले उहाँको प्रत्यक्ष, उहाँ त दोष, उहाँलाई दोष म प्रत्यक्ष लाउँदिनँ। राजनीतिक हिसाब नै यस्तो हो कि जबसम्म कसैको टिकाउ नभएपछि एक अर्कालाई चाहिँ दोस्रापन गर्ने उहाँहरूको स्थिति थियो त्यति बेला। अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ उहाँको एकलौटी सरकार, दुई तिहाई बहुमत, तर अहिले आएर चाहिँ दुई तिहाई बहुमत भन्ने साथै चाहिँ के भत्काइहाल्ने हो त? के उसो भए यो पुल भएन पुलै भत्काइदिने, यो भएन यो गरिब बस्तीलाई ल ठिक छ भत्काउनुहोस् तपाईँ बालेन सरकार, ल ठिक छ हामीले माने, हामीले नै तपाईँलाई भोट दिएको, अहिले त मेटियो होला, तपाईँलाई नै भोट दिएको, तर तपाईँले यो कति बस्ती भत्काउनुहुन्छ र कतिको यो बालबच्चा बेरोजगार पार्नुहुन्छ, कतिको यहाँ शिक्षा भनौँ न, साना साना म मात्र लगायत, म त बुढा भइसकेँ, लगायत साना साना उसको शिक्षामा उहाँले then गर्नुभएको छ, कयौँ उसमा कुराहरू गर्नुभएको छ। उसो यो भत्काउनु साथै शिक्षा कहाँको, रोजगारी कहाँको, यसपछि यहाँको मानवीय अवस्था कहाँको, यो त लडाइँ जस्तो भयो नि, यो लडाइँ होइन र। हिजो अहिले इरान र ऊ भएको जस्तो लडाइँ गर्न खोज्नु भएको हो कि? यो त देशको लडाइँ हो। तपाईँहरू नेतासँग लडाइँ गर्नुभयो, जनतासँग किन लडाइँ गर्नुहुन्छ कि फोकटेमा? हामीले त तपाईँहरूलाई नै सपोर्ट गरेको छौँ, जसले गर्नुहुन्छ त्यसलाई नै हामी सपोर्ट गर्दैछौँ। तपाईँहरू हाम्रो लागि चाहिँ किन लडाइँ गर्नुहुन्छ? हामी त सिर्फ रोजगारी, तपाईँहरू आउनुहोस्, हामी ठाउँमा हामी जनतालाई कार्यक्रम हामीलाई रोजगारी दिनुहोस्। हामी विदेश प्लान गर्न परेन, विदेश प्लान पनि गर्न परेन, रोजगारी दिनुहोस्। तपाईँले आएर यो सरकार भएन, यो फलाना सरकार भएन, छिस्काना भएन भनेर जुनसुकै दुई चारवटा सरकारलाई अब नाम नतोक, माओवादी, काङ्ग्रेस, एमाले लगायतका सरकारहरूलाई हामीले मारेनौँ। तपाईँ त आउनुभएको हो नि, अब पनि हामी प्लान हो नि, अनि हामीलाई पनि भत्काएर लखन्ने यो कुरा त भएन नि। यसरी कहाँबाट हुन्छ? भत्काउनुहोस् तपाईँ, तर बिना प्लान बिना नभत्काउनुहोस्, किनकि प्लान हुनुपर्छ। उहाँहरूको बच्चाहरू यस्ता भुराभुरीहरू, यस्ता सानसाना नानीहरू, उसो भए प्रधानमन्त्रीको पनि शपथ ग्रहणको क्रममा छोरी देखाएको छौँ त, शपथ ग्रहणमा छोरी नलिएर भने त हाम्रो घर भत्काउने बेलामा छोरी के अरे मेरो नलिएर भने त हामीले त्यस्तो चाहिँ गर्न मिल्दैन। उहाँहरूले प्रत्यक्ष छानबिन गर्नुपर्छ, सुकुम्बासी को हो को होइन उहाँहरूले प्रत्यक्ष छानबिन गर्नुपर्छ। तर बालबच्चालाई, यो नाबालिकालाई जहाँ मन लाग्यो त्यहीँ लगेर सडक छापमा डोजर लगाएर यो चाहिँ पाउनु उहाँहरूले पाउँदैन। यो चाहिँ म प्रत्यक्ष उहाँलाई भनिदिन्छु, यो मेरो प्रत्यक्ष उहाँलाई मेरो अब के भनौँ उहाँलाई, अब मेरो उहाँलाई मेरो भोलि पर्सि ए सरकार तपाईँलाई मेरो यो कुराको जानकारी रहोस्, तपाईँलाई भोट हाल्नेमै हो, तर पछि आएर तपाईँले नै लखट्यो भने यो सुकुम्बासीबाट मेरो यत्रो यत्रो सानो सानो नाबालिकालाई लखट्यो भने छानबिन प्रक्रिया बिना तपाईँलाई चाहिँ माफ हुने छैन। यो कुरा तपाईँको लागि त प्रत्यक्ष होला, सबै होला, प्रधानमन्त्री नै होला तपाईँ, तर
मेरो नाम ओम कुमार
हजुर,
लामा हो। यो क्षेत्र चाहिँ नि बल्खु सुकुम्बासी जागरण बस्ती भन्छन्, पछि राखेको चाहिँ जागरण बस्ती, नत्र सुकुम्बासी नै भन्छन्। पहिला सुकुम्बासी नै हो र यहाँ अहिले जागरण बस्ती भनेर चाहिँ चलाएको छ नाम। यो बस्ती तपाईँको 62 सालदेखि नै बसिआएको,
थालेको 62 सालदेखि बस्दै आउनु भएको छ।
बस्दै आएको 21 वर्ष झन्डै झन्डै पुग्नु लाग्यो।
अब
र यसमा चाहिँ आपतकालीन चाहिँ गराउनु लाग्नुभयो यहाँ चाहिँ भनौँ न हाम्रो नेपाल सरकारले, जुन चाहिँ अब बालेन सरकार बन्यो, आपतकालीन बनाउनु लाग्यो। यहाँ चाहिँ हामी चाहिँ कमसेकम पनि केही नभए पनि दसौँ हजार व्यक्ति होला, 550 धुरी छौँ। आपतकालीन बनाउनु लाग्नुभयो र उहाँहरूले चाहिँ हाम्रो चाहिँ केही छानबिन नगरिकनै आपतकालीनमा पार्नु लाग्नुभयो। र हाम्रो अब चाहिँ बालबच्चाहरू यहाँ गरिब जनताहरू बसोबास कहाँ गर्ने, रोडको बिचमा गर्ने हो कि घरैमा चाहिँ गर्नु पाउने हो? यो छानबिन नगरिकन चाहिँ हाम्रो चाहिँ सरकारले चाहिँ आपतकालीनमा चाहिँ आपतकालीन हाम्रो लागि त आपतकालीन पर्यो र उहाँहरूलाई त केही पनि छैन। बल प्रयोग गर्छन् प्रहरी प्रशासन, अब सशस्त्र बल प्रयोग गरेर पनि हामीलाई लखट्ने विचार गर्नुभएको छ। र हामी अब विदेशी हो या नेपाली हो, यो देशको नेपाली भए हाम्रो नेपालीमै चाहिँ नेपालमै हाम्रो घरबास हुनु पर्यो र विदेशी हो भनेदेखि कहाँको विदेशी हो त्यहीँ पठाइदिनु पर्यो हामीलाई, त्यति मात्रै म भन्छु। र योदेखि मेरो अरू कुरो केही पनि छैन। आपतकालीन चाहिँ भएकै छ हाम्रो चाहिँ यो बस्तीमा। र टार्गेट ठुलो कुरो थापथलीलाई चाहिँ टार्गेट धेर गरिरहेको छ, पोहोर परारदेखि 2 वर्ष भइसक्यो। र पहिला चाहिँ बाबुरामको पालमा पनि टार्गेट थापथलीलाई नै भएको, अहिले पनि चाहिँ थापथलीलाई नै भइरहेछ। थापथलीपछि 2 नम्बरमा यो आएको छ, थापथलीमा 1 नम्बरमा परेर हाम्रो चाहिँ नि कुनै चाहिँ नि अस्तित्व छैन अब यहाँ चाहिँ हामी बस्ने। र अब बुढापाका छन्, बालबच्चाहरू छन्, लगेर कहाँ राख्ने, खाने के, कमाइ कहाँ, कमाइ छैन यो ठाउँमा, हाम्रो चाहिँ कमाइ केही छैन र कहाँ गएर बस्ने र कहाँ लगेर राख्ने हो सरकारले? नराख्ने यतिकै गर्ने हो कि त्यतिकै चाहिँ पाखाइमा चाहिँ फ्याँक्ने हो कि त्योभन्दा बरु चाहिँ गोली ठोकेर चाहिँ मारे पनि जनतालाई मार्नु छ भनेदेखि बरु गोली ठोकेर मार्नलाई नै हामी तत्पर चाहिँ छाती थापिदिन्छौँ र अरू विकल्प केही पनि छैन। हामी नेपाली हौँ, नेपाली होइन भनेर भन्नुहुन्छ उहाँहरूले भनेदेखि विदेशमै हामीलाई चाहिँ कहाँ हो हाम्रो देश, त्यस ठाउँमा पठाइदिनु भयो भने हामी खुसी साथ जान सक्छौँ। तिमीहरूको देश यहाँ होइन भनेर भन्नुहोस्, त्यति हो हाम्रो। यतिमै चाहिँ म टुङ्ग्याइदिन्छु।